धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूलाई। र अब
छिटो गरौँ है, छिटो पानी।
ल, र अबको क्रममा बिदाई भएर जान लाग्नुभएका सर, मिस र दाईको तर्फबाट केही कुरा आउँदैछ अथवा उहाँहरूले केही कुरा राख्दै हुनुहुन्छ र उहाँहरू सबैको संयुक्त रूपमा उहाँहरूको धन्यवाद ज्ञापन अथवा उहाँको यो विद्यालयमा लामो समय बिताइरहँदाका आफ्ना अनुभूतिहरू, हामीसँग छुट्टिएर जाँदाखेरिका सम्झनाहरूलाई चाहिँ राख्नको लागि अबको क्रममा आज बिदाई भएर जान लाग्नुभएका आदरणीय गुरु हरिबहादुर महतरा छेत्रीलाई म अनुरोध गर्दछु।
पहिला यसो गरे हुन्थ्यो कि पहिले यिनीहरूले टिप्ला गर्ने हुन्थ्यो कि नरहिकन।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस फेरि भेटौँला कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका सम्पूर्ण सदस्यज्यूहरू, वाडा सदस्यज्यूहरू, पूर्व शिक्षक गोपाल बहादुर सामज्यू, सम्पूर्ण सहकर्मी सर म्याडमहरूमा र प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। म के भन्न चाहन्छु भन्दा आज म धेरै बोल्न जस्तो लागेको छैन। यो विद्यालयमा आएदेखि सुखदमय तरिकाले मेरा पठन पाठनका कार्यहरू अगाडि बढ्दै गए, कसैले पनि अवरोध गरेन र यो विद्यालयले सधैँभरि सहयोग गरिरह्यो। त्यसको लागि त्यसैले गर्दा यो विद्यालयप्रति म सधैँभरि कृतज्ञ छु र आगामी दिन यो विद्यालयको फलोस् फुलोस्, सधैँभरि उन्नति देख्न पाऊँ भन्ने मैले अपेक्षा गरेको छु र आगामी दिनहरूमा पनि अवसर पारेर अवश्य पनि म आउनेछु।
बिस्तारै बिस्तारै
2064 साल भदौ 24 गतेदेखि
भुइँचो लाइनमा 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 आऊ, तिमीहरू कहाँ यहाँ तल छौ।
2083 साल असार 23 गतेसम्म म यस विद्यालयमा काम गरेँ। यस क्रममा विद्यार्थीहरूलाई धेरै गाली गरियो होला, कतिलाई पिटिए होला, तर त्यो रहरले र पिट्ने अभिलाषाले होइन, भाइ बहिनीहरूको भविष्यलाई राम्रो गराउनको लागि जे जति गरे त्यो भाइ बहिनीहरूका लागि नै गरेको हो। त्यही सम्झिनु होला यहाँहरूले भन्दै म राम्रा कामको मात्रै अनुसरण गर्नुहोला र नराम्रा कामहरूलाई आजकै दिनदेखि बिर्सिदिनु होला भन्दै म भाइ बहिनीहरूलाई आग्रह गर्दछु। र यो लगभग लगभग 20 वर्ष बसाइभित्र हामी लगभग लगभग धेरै सँगै बस्यौँ, सँगै सहकार्य गऱ्यौँ, साह्रो गाह्रोमा दुःख सुख गर्दै अगाडि बढ्यौँ। अनि यस क्रममा कुनै गल्ती भएको भए अवश्य पनि सर म्याडमहरूले र बिबिया सर, सिंह सर र वाडालेसम्म मलाई माफी दिनेछ भन्ने आशा र विश्वासका साथ यो विद्यालयको उन्नति र प्रगतिको कामना गर्दै र प्यारा प्यारा भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद हरि सर। उहाँले स्वाभाविक कुरा हो, लामो समय आफूले काम गरिरहेको क्षेत्र, हामी एउटै परिवारको रूपमा हामी यहाँ रह्यौँ र यो क्षेत्र, यो लामो समय बसिरहेको ठाउँबाट छुट्दाखेरि पक्कै पनि मन असजिलो चाहिँ हुन्छ नै, त्यो स्वाभाविक हो। किनकि यो मानवीय प्रवृत्ति पनि हो, मानव भएको कारणले गर्दा हुने प्रवृत्ति हो, अन्य पशु भएको भए त्यो हुन्थेन होला। भनेपछि सर पनि आज अत्यन्तै उहाँ चाहिँ भावुक बन्नुभएको छ। किन भन्दाखेरि आफूले काम गरिरहेको क्षेत्र अनि यो बने आफूले लामो समय काम गर्दै गर्दा प्यारो बनेको क्षेत्रलाई छोडेर जाँदाखेरि उहाँको मनमा चाहिँ अलिकति अप्ठ्यारो फिल हुने, असजिलोपन हुने चाहिँ त्यो स्वाभाविक नै हो। र फेरि पनि उहाँले चाहिँ हामीलाई उत्तरोत्तर प्रगतिको कामना गरे जस्तै हामी पनि हाम्रो तर्फबाट उहाँको आगामी दिनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। अब हाम्रो कार्यक्रम धेरै लामो हुनेवाला छैन, त्यो भएर यहाँ भएका भाइ बहिनीहरूले यतापट्टि अबिर लगाउँदै गर्छन्, हामी यता कार्यक्रम अगाडि बढिरहेको छौँ। र विशेष गरेर हामी यहाँ चाहिँ तिनजना चाहिँ आज मैले सुरुमा नै भनिसकेको छु, यो 83 सालमा हामी चाहिँ 81 हाम्रो टिम सानो छ, हामी 20-21 जना छौँ। त्यो 20-21 जना मध्येमा पनि त्यो तिनजनालाई एकैचोटि हामीले चाहिँ हामीबाट गुमाउँदै गर्दा अथवा हामीसँग नहुँदै गर्दा अथवा हाम्रा सर मिसहरू दाईहरू बस्ने ठाउँहरू रिक्त हुँदै गर्दा अफिसमा हामीलाई चाहिँ अत्यन्तै हामी विद्यालय परिवार अथवा हामी शिक्षक स्टाफहरूलाई समेत एकदमै नरमाइलो महसुस भइरहेको छ। उहाँहरूको अनुपस्थितिमा हामीलाई समेत अभाव, उहाँहरूको अभाव खल्किरहेको छ। तथापि त्यो हुँदै गर्दाखेरि पनि यो चाहिँ यो स्वाभाविक प्रक्रिया रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। उहाँहरू जाँदै गर्दा उहाँहरूको उन्नति होस् भनेर हामी कामना गर्न चाहन्छौँ। उहाँहरू विशेष गरेर सर र मिस चाहिँ नयाँ कार्यक्षेत्रमा प्रवेश गर्नुभएको छ। हाम्रो यो कार्यक्षेत्र छोडेर अर्को सेवा क्षेत्रमा अथवा अर्को ठाउँमा चाहिँ उहाँ प्रवेश गर्नुभएको छ। त्यहाँ जाँदा पनि उहाँहरूको चाहिँ अझ राम्रो होस्, यहाँभन्दा उहाँहरूले अझ राम्रो सेवा गर्न सक्नुहोस् भन्ने हामी चाहिँ कामना गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो दाई लामो समय हामीसँग रहनुभयो। मलाई लाग्छ मभन्दा जेठो, म जति उमेरको भएँ त्योभन्दा बढी समय चाहिँ उहाँले यस विद्यालयको सेवा गर्नुभएको छ। म जन्मनुभन्दा पहिले नै उहाँ चाहिँ यस विद्यालयमा सेवा गर्नुभएको। आज म जन्मेर यो विद्यालयमा पढेँ, यही विद्यालयमै हुर्केँ, त्यसपछि गएर आज शिक्षक भएर म यो विद्यालयमा आएको समय झन्डै 7-8 वर्ष भइसकेको छ। यति लामो समय म यहाँ कार्य गर्दै गर्दा समेत उहाँले चाहिँ निरन्तर अटुट अविरल निरन्तर उहाँले चाहिँ यस विद्यालयमा सेवा पुर्याउनु भएको छ। वास्तवमा भन्ने हो भने शिक्षकहरूको भूमिका त छ नै, मलाई लाग्छ हाम्रो भूमिकाभन्दा कम उहाँको भूमिका छैन। अझ यसलाई अर्को शब्दमा भन्दा उहाँको भूमिका अझ ठुलो देख्छु मैले। किन भन्दा हामी कुनै एक दिन विद्यालय नआउँदाखेरि हाम्रा जुन जुन कक्षामा हाम्रा पिरियडहरू छन् ती पिरियडहरू मात्रै खाली हुने हुन्। तर दाइ एक दिन विद्यालय आउनु भएन भने हामीलाई नै यो विद्यालय चलाउनै गाह्रो। कति बेला घन्टी बजाउने, कति बेला कुन घन्टी बजाउने, अनि कुन कोठाको चाबी कता छ, त्यो चाबी कहाँ खोल्ने, यतिका कुरा हामीलाई थाहा नहुने। हामीलाई लाग्छ दाइ आउनु भएन भने हाम्रो विद्यालय नै रोकिए जस्तो, विद्यालयको गतिविधि एकछिन अवरुद्ध भए जस्तो फिल गर्थ्यौँ। यसरी विभिन्न तर्फबाट उहाँहरूले चाहिँ हामीलाई यो विद्यालयलाई सेवा गर्नुभएको थियो। उहाँहरूको योगदान चाहिँ एकदमै ठुलो नै छ। त्यही भएर विद्यालय व्यवस्थापन समितिले समेत उहाँहरूलाई सम्मान गरेको छ, उहाँहरूलाई प्रशंसा पत्र प्रदान गरेको छ र दाइको हकमा चाहिँ उहाँलाई सानो भए पनि रकम उहाँलाई चाहिँ प्रदान गरेको छ। यसरी हामीले चाहिँ उहाँलाई प्रशंसा गर्ने, सम्मान गर्ने काम गरेका छौँ। र यति भन्दै अब हामी कार्यक्रमको झन्डै हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र त्यो भएर भाइ बहिनीहरूलाई धैर्यतापूर्वक रहनको लागि म अनुरोध गर्छु। र अबको क्रममा आज बिदाई भएर जान लाग्नुभएका सर, मिस र दाईलाई केही कुराहरू अथवा केही भावनाहरू, केही आफ्नो विचारहरू राख्नको लागि अबको क्रममा म यस विद्यालयका विद्यालय समितिका सदस्य दुर्गाबहादुर खड्काजीलाई म अगाडि आमन्त्रण गर्दछु। अबको क्रममा दुर्गाबहादुर खड्काजी।
आदरणीय यस बिदाइ तथा फेरि भेटौला कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयमा अध्यापन गराउँदै आइरहनुभएका सर म्यामहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, त्यसै गरी लामो समयसम्म हाम्रो यस विद्यालयमा अध्यापन गराउँदै आउनुभएका र आज बिदा हुन लाग्नुभएका आदरणीय हरि सर, त्यसै गरी अभिषा मिस र कार्यालय सहयोगी यज्ञबहादुर अङ्कल, त्यसै गरी यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा म विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी यस बलभद्र माध्यमिक विद्यालयका अत्यन्तै प्रिय व्यक्तित्वहरू हरि सर, अभिषा म्याम, त्यसै गरी कार्यालय सहयोगी विदाई कार्यक्रममा जुटिरहेका छौँ। सर्वप्रथम त विद्यालय व्यवस्थापन समितिको तर्फबाट, म एउटा अभिभावकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू तिनैजनाप्रति हार्दिक सम्मान तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। विद्यालय भनेको भवन र कक्षा कोठा मात्र होइन, विद्यालय भनेको शिक्षकको ज्ञान, त्यसै गरी कर्मचारीको सहयोग, त्यसै गरी अभिभावकको विश्वास र विद्यार्थी भाइ बहिनीहरूको भविष्य निर्माण गर्ने एउटा साझा परिवार हो। यही परिवारभित्र रहेर लामो समयसम्म आफ्नो भूमिका निर्वाह गरी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माण गर्नको लागि पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय हरि सरले यस विद्यालयमा पढाउँदै गर्दा विद्यार्थीहरूको पाठ्यपुस्तकको मात्रै ज्ञान नदिई जिन्दगी के हो, जिन्दगीमा कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा विद्यार्थी भाइ बहिनीहरूको एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ, जीवनको मार्गदर्शक बन्नुभएको छ। उहाँप्रति पनि हामी धेरै सम्मान गर्ने गर्छौँ। त्यसै गरी आदरणीय अभिषा म्याम छोटो समयमा पनि हाम्रो यस बलभद्र माध्यमिक विद्यालयमा अध्यापन गराउँदै गर्दा उहाँले पनि छोटो समयमा यस विद्यालयमा एउटा छुट्टै किसिमको छाप छोडिसक्नु भएको छ। यस विद्यालयलाई माया, यस विद्यालयप्रति सहयोगी भावना र आत्मीयताले तपाईँ हाम्रो मन र मस्तिष्कमा छुट्टै स्थान बनाइसक्नु भएको छ। उहाँलाई पनि आगामी दिनको, आगामी यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो यस बलभद्र माध्यमिक विद्यालयमा लामो समयदेखि कार्यालय सहयोगीको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय यज्ञबहादुर अङ्कल ज्यूप्रति पनि हार्दिक सम्मान र उहाँको काम, उहाँको सेवाप्रति पनि हामी निकै आभारी छौँ। हामीले उहाँले गरेका कामहरू हामीले लगायत हाम्रो यस बलभद्र माध्यमिक विद्यालयले कहिले पनि बिर्सिने छैन। आजको दिन यहाँहरूलाई बिदाई गर्ने दिन मात्रै नभएर यहाँहरूले अहिलेसम्म हाम्रो विद्यालयमा जिम्मेवारीपूर्ण गरेको कार्यको दिलदेखि प्रशंसा गर्दै यहाँहरूको नयाँ जीवनको लागि, नयाँ यात्राको लागि शुभकामना दिने दिन पनि हो। जे जस्तो भए पनि हामीले यहाँहरूले गरेका कार्यलाई हामीले कहिले पनि बिर्सिने छैनौँ। म लगायत हाम्रो वलभद्र माध्यमिक विद्यालय, यस विद्यालयमा अध्यापन गर्ने विद्यार्थी भाइ बहिनीहरू सबैले हामीले उहाँहरूलाई कहिले पनि बिर्सिने छैनौँ। उहाँहरूलाई आज हामीले बिदा गरे पनि हाम्रो मन र मस्तिष्कबाट यहाँहरूलाई हामीले कहिले पनि बिदा गर्ने छैनौँ। र अन्त्यमा यस विद्यालय व्यवस्थापन समितिको तर्फबाट यहाँहरू तिनैजनाको उज्जवल भविष्यको कामना गर्दै, नयाँ यात्राको शुभकामना दिँदै, यहाँबाट गए पनि, यहाँहरू नयाँ ठाउँमा गए पनि त्यस ठाउँको विद्यालय, त्यस ठाउँको क्षेत्र, आफूले जानेको ज्ञान, सिप र क्षमता र अनुभवले त्यस ठाउँलाई पनि फरक तरिकाले धेरै माथि उठाउनुहुनेछ भन्ने पूर्ण आशा गर्दै यहाँहरू तिनैजनाको उज्जवल भविष्यको कामना गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला।
धन्यवाद दिलबहादुर खड्काज्यू। र भर्खरै मैले हाम्रो यो मञ्चमा हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य जमुना विकज्यूलाई मैले देखेको छु। म उहाँलाई आजको यस कार्यक्रममा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र हामीले थाहा पाइसकेका छौँ, हामीले देखिरहेका छौँ हाम्रा तीन प्रिय सदस्यहरू, मैले सदस्यहरू भन्न चाहेँ, हामी विद्यालय परिवार एउटा परिवार भएको हिसाबले, र उहाँहरूलाई बिदाई गर्ने, उहाँहरूलाई फेरि भेट्ने यो कार्यक्रम चलिरहेको छ। र अबको क्रममा आफ्नो मन्तव्यसहित उहाँहरूलाई शुभकामना समेत व्यक्त गर्नको लागि अबको क्रममा म यस विद्यालयका प्राध्यापक श्री सेवा थापा छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज यस विदाई कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू अनि विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, वडा सदस्य अनि शिक्षक विभाग सङ्घका सदस्यज्यूहरू र विदाई हुन लागिरहनुभएका सर, म्याडम, के अरे मिस र हाम्रो विद्यालय सहयोगी दाजु र हाम्रो विद्यालयका सम्पूर्ण सर म्याडमहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा श्री वलभद्र माविको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक अभिवादन तर्फबाट स्वीकार्नुहोस्। र आज हामीलाई धेरै नरमाइलो लागिरहेको छ र आजभन्दा पनि पहिले जुन बेला सुरुमा हाम्रो अभिषा मिस हामीसँग बिदाई भएर जानुभयो अनि त्यसपछि हाम्रो यज्ञ दाई 12 गतेसम्म मात्रै उहाँको हाजिर भयो। 13 र 14 गते शनिबार र आइतबार परे हुनाले 15 गतेदेखि लागू हुने गरेर उहाँ यस विद्यालयमा अवकाश हुनुभयो विद्यालयबाट। अनि त्यसपछि हाम्रो हरि सर, जसले लामो समयदेखि हाम्रो विद्यालयमा कार्यरत हुनुभयो, हामी सबै सँगै पढाउने गऱ्यौँ, साथीको रूपमा एकदमै मिलेर हामीले विद्यालयका गतिविधिहरू सञ्चालन गऱ्यौँ। म आफू अनुपस्थित हुँदा पनि सरले धेरै कुराहरू सहयोग गर्नुभयो अनि उहाँ पनि छुट्टिएर जानुभयो। त्यो बेलामा अत्यन्तै नरमाइलो लाग्यो। आजभन्दा पनि त्यतिखेर मलाई साह्रै नरमाइलो लागेको थियो, अत्यन्तै दुःख, भित्रभित्रै मन रोइरहेको थियो। अभिषा मिस ए छोड्ने विद्यार्थीले थाहा पाइसकेपछि कक्षा 2 का छात्राहरू अत्यन्तै रोइरहेका थिए। अनि मैले गएर आफूले मन सम्हाल्दै भाइ बहिनीहरूलाई कहाँ मिस कहाँ जानुभएको र होइन, बिरामी भएर औषधि गर्न जानुभएको पोखेर किन रोइरहेको छौ त्यत्तिकै, तिमीहरूलाई कसले त्यो जानुभयो भने उहाँ त आउनुहुन्छ औषधि गरेर 2-3 दिनपछि भने। अनि विद्यार्थी भाइ।